यो प्रश्नले अन्यथा नलागोस्, तै पनि मलाई सोध्न मन लाग्यो, जायज छ छैन त्यो तपाईँले।
हजुर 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 हजुर।
जस्तो छोरीको जस्तो फुर्तीपन, यत्तिको राम्री छोरी, यत्तिको एक्टिभिटी छोरीलाई यदि तपाईँको नजरले हेर्न पाएको भए त्यो कहिलेकाहीँ सोच आउँछ कि आउँदैन दाइ त्यो दृष्टिले?
त्यस्तो लाग्दैन, लाग्दैन त्यस्तो।
हजुर,
किन लाग्दैन भने तपाईँले जति अनुभव गर्नुभयो त्यति नै तपाईँको यथार्थ हो क्या।
एक्ज्याक्टली, हो,
भ्यागुतोको लागि कुवै संसार हो क्या, बुझ्नुभयो?
त्यो चाहिँ हो,
कहिले पनि भ्यागुतोले अमेरिका जान पाए हुन्थ्यो भन्छ?
त्यो भन्दैन,
भन्दैन नि त। म युरोप घुम्न पाए हुन्थ्यो भन्छ माछाले।
भनेन,
माछालाई त्यही पोखरी संसार हो।
हो
मलाई थाहै छैन त। कहिलेकाहीँ सोध्छन् क्या मान्छेहरू, देख्न पाए हुन्थ्यो जस्तो लाग्दैन यो छोरीलाई भन्यो।
हो हो हो, त्यही त्यही
अनि मलाई देख्नु भनेको के हो थाहै छैन त, कसरी लाग्छ त्यस्तो?
के
थाहा हुनु परेन मलाई, होइन?
त्यही त, मासु नखानेलाई मासु कस्तो छ भन्ने जस्तो।
तपाईँको जन्मजात प्रणामीलाई तपाईँले मासु खान मन लाग्दैन भने जस्तै हो क्या यो।
हो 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 हो,
लाग्दैन। मैले जति छोरीलाई अँगालोमा लिन्छु, काखमा राख्छु, उसँग खेल्छु, मसँग जति एट्याच मेरी छोरी कसैसँग छैन, उसकी आमासँग पनि छैन मसँग
सही,
जहिले बाबाको छोरी।
जति एट्याच, होइन? बाबाकी छोरी हो। अनि त्यो सुख त उसको अनुहार हेरेर, कुनै छोरीको अनुहार हेरेर उसको बाउले जति सुख महसुस गर्छ त्यति नै अझ त्योभन्दा धेरै बढी सुख म महसुस गरिरहेकै छु त मेरी छोरीबाट।
भयो,
अनि मलाई किन देख्न मन लाग्छ र?
हो। तपाईँले एउटा कुरो भन्नुभयो, त्यो नि यथार्थ हो। जस्तो हेर्नुभन्दा पनि महसुस गर्नु ठुलो कुरो हो, उसलाई मनबाट लिनु ठुलो कुरा हो।
हो नि, हेर्दाखेरि त कतिपय चिजहरू गलत पनि त देखिन्छ नि।
गलत हुन्छन्, हो हो हो, खेल्नको लागि खेल्दाखेरि हुनुहुन्छ। दाइ, जस्तो अब आज नानीको जन्मदिन, तपाईँले त्यसो त कुरा सुनाइहाल्नुभयो पुरानो त्यो जब जन्मिने बेलाको त्यो खुसियाली, 3 वर्ष कटिसक्दाखेरि यो दौरान अप्ठ्यारा होइन, रमाइलो पल हुन्छ, त्यसो त सधैँभरि रमाइलो नै हुन्छ।
हजुर,
आजको दिनलाई विशेष गरी चाहिँ एउटा छोरी यो संसारमा जब आउनुभयो त्यसपछिको क्षणलाई चाहिँ आज दर्शकहरूलाई सुनाउनु पर्दाखेरि छोरी कसैलाई प्रेजेन्ट गर्नुहुन्छ छोरीलाई चाहिँ?
म उसको जन्मले सन्तुष्टि लिएर आयो मेरो जीवनमा, असाध्यै धेरै सन्तुष्टि लिएर आयो।
हजुर हजुर,
त्यो दिमाग किन के चाहियो रे?
जस्तो उसको जन्मसँगै मेरो जीवनमा एक प्रकारको सन्तुष्टिको लहर सुरु भयो भन्दा हुन्छ। जस्तो म टेलिभिजनमा काम गर्दाखेरि चाहिँ मैले एउटा फियर अफ मिसिङ आउट जस्तो फिल गर्थेँ क्या। फोमो भन्ने टर्म छ क्या साइकोलोजीमा। जस्तै लालमोहर कार्यक्रम चलाउँदाखेरि अनि बेथिति विसङ्गतिहरू विरुद्ध खबरदारी गर्दाखेरि म इमान्दारीपूर्वक काम गर्ने प्रयत्न गर्थेँ, तर त्यसको परिणाम चाहिँ के त भन्दा परिणाम चाहिँ मलाई निलबटा सन्नाटा जस्तो लाग्थ्यो क्या। यसको अर्थ मैले पत्रकारितालाई नजरअन्दाज गर्न खोजेको होइन, तर म खुसी थिइनँ क्या टेलिभिजनमा। अनि छोरीको जन्मसँगै लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो त्यसको केही समयपछि नै। अनि त्यसको केही समयपछि म आबद्ध भएँ रासोपामा। अनि अहिले म सन्तुष्ट छु। अब अर्थतन्त्रको चाहिँ बिजोग छ होइन एक हिसाबले, तर अन्य हिसाबले चाहिँ म सन्तुष्ट छु, किनभने मैले एकदमै सही मार्ग पछ्याइरहेको छु भन्ने लाग्छ, समाजको लागि फलदायी हुने खालको। यो एउटा भयो। अनि अर्को चाहिँ कस्तो भने जे पनि राम्रो लाग्ने के तपाईँलाई, तपाईँको बच्चा भइसकेपछि तपाईँलाई यस्तो एक प्रकारको पोजिटिभ भाइब्स आउन थाल्छ हरेक कुरामा, त्यो पनि त्यो शब्दमा वर्णन गर्नै सकिँदैन, त्यो अनुभवीलाई मात्रै थाहा हुन्छ क्या, यस्तो भनेर बताउनै सकिँदैन।
अब मैले त भने अघि नै पनि होइन, हाम्रो सधैँ विशेष दिनै हो छोरीसँगै होइन। र अब अरूभन्दा नि मेरो एकदम सपोर्टिभ हस्बेन्ड पाएको छु होइन, एकदमै धेरै खुसी छु म।
हजुर,
4 वर्ष भइसकेको छ अब हाम्रो मङ्सिर 22 गते एनिभर्सरी होइन। 4 वर्ष भइसकेछ, मलाई 4 महिना जस्तो पनि लागेको छैन। कहिलेकाहीँ त म यस्तो कि उहाँको माया पाएर छोरीको आमा हो भन्नु पनि बिर्सिन्छु कि
होइन, उसले जस्तो उसले विशेष दिन भन्दै गर्दा चाहिँ त्यो हरेक दिन के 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 गरिरहन्छ क्या उसले, नयाँ नयाँ के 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 गरिरहन्छ होइन, सिक्दै जाने हो नि त
भर्खरै।
हो,
हरेक दिन होइन। अनि अब यस्तो गरी भन्ने हुन्छ क्या। पहिला पनि उसले नि तपाईँको 9 महिनाको हुँदा मेरी छोरीले बोल्न थाले कि होइन, मेरी छोरीको पहिलो शब्द बाबा हो क्या।
हजुर हजुर,
तपाईँ इमेजिन गर्नु न मैले कस्तो महसुस गरेँ होला त्यति बेला होइन। हो त्यस्तो उसले नयाँ के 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 गरिरहन्छ, हरेक दिन के के गरिरहन्छ, नयाँ नयाँ कुरा सिकिरहन्छ। अनि हामीले कल्पनै नगरेको कुरा उसले भनिरहन्छ क्या। जस्तै अब हामीले कहिलेकाहीँ त्यो टिकटकमा सुनेको हुन्छ नि बेलुका, त्यो टिकटकमा सुनेका कमेडी गीतहरू बिहान दोहोऱ्याइरहेको हुन्छ क्या उसले, अचम्म लाग्छ। त्यो एकैचोटि सुनेको हुन्छ जम्मा होइन।
त्यही त
अनि त्यो स्मरण शक्ति चाहिँ उसको मेरै जस्तो छ।
हो एकदम के उसलाई एकचोटि सिकायो भने त्यो ऊ बिर्सिँदैन के। अब उहाँलाई पनि त्यस्तै छ नि त। अनि त्यो
जस्तो अब छोरीको आज विशेष दिन भएर अलिक बढी छोरीको कुरा दोहोरिएको छ होइन, छोरीको कारणले गर्दा कहिलेकाहीँ खुसी दुःखले चाहिँ भावुक भइएको त्यस्तो क्षणहरू रमेश दाइ छ कि छैन, स्मरण
हजुर।
यस्तो एउटा क्षण सुनाउँछु ल, तपाईँले गजब प्रश्न गर्नुभयो।
कसरी गर्नुहुन्छ?
एकचोटि के भयो भने नि, मेरो छोरीलाई मैले काँधमा राखेर दौडाउँदै थिएँ होइन, दौडाउँदै थिएँ। अर्की छोरी पनि छ भनेको नन्दाको दिदीकी छोरी छ, ऊ हामीसँगै बस्छ सम्झना, उसलाई म लखेट्दै थिएँ क्या यो प्यासेजमा।
हजुर।
लखेट्दै गर्दाखेरि मेरी छोरी मेरो काँधबाट झरी, हेर्नु सिमेन्टीमा ड्याम्मै झरी क्या काँधबाट होइन।
ओहो।
अनि म यति दुखी भएँ, अब नन्दालाई त मैले बताउन पनि सकिनँ होइन, त्यो कस्तो रियाक्सन आउला भनेर त्यो सोचेरै त्यो बताउन सकिनँ क्या मैले उसलाई। अनि त्यही पनि चित्तै बुझेन। अनि भरे मैले बताएँ, यसो भयो छोरी खसी काँधबाट, के गर्ने होला यार भने। एकछिन उनी अलिअलि रिसाइन्, अनि त्यसपछि हस्पिटल लाने भन्ने कुरा भयो होइन। मलाई कति चिन्ता थियो होला भन्नु न, त्यतिखेर त उनी त 1.5 वर्ष जतिमा हिँड्दै थिइन् होइन। अनि काँधबाट सिमेन्टीमा झरेको, आलुको बोरा झरे जस्तो ड्याम्मै झरेको क्या सिधै होइन, टाउको बजारिएको सिमेन्टीमा।
हो नि।
यति धेरै चिन्ता थियो। अनि त्यतिखेर भर्खर भर्खर बोल्न थालेकी थिइन् उनी अलिअलि। अनि लाँदै गयौँ होइन, अनि उसले मेरो अनुहार हेरिछ क्या, अनुहार हेरिछ क्या र उसले मेरो बाबा भने, हजुर भने, ठिक छ बाबा ठिक छ भने क्या उसले मलाई, ठिक छ भनिन् क्या।
ट्याक्सी।
यति म त्यो रुन मात्रै सकिनँ क्या मैले, त्यसलाई पनि अब शब्दमा बयान गर्न सकिँदैन होइन, भगवान् बोले जस्तो लाग्यो क्या उसको मुखबाट होइन। अनि भरे हस्पिटल लाँदा त फेरि उसलाई केही पनि भएको रहेन, हस्पिटलको बेडमा नाच्न थालिहाल्यो त्यो उठेर, डक्टरै छक्क पऱ्यो किन ल्याएको त यसलाई भनेर होइन।
ए ओके।
त्यस्तो छ अब, त्यो त्यस्ता कति क्षण छन् होइन।
हजुर।
तर छोरीको कारणले हामी कहिल्यै दुखी भएनौँ, भगवान्को कृपाले, दुष्ट शक्तिहरूको कानमा नपरोस् यो कुरा
सबसे ठुलो यही नै होला हो होइन?
हो।
होइन, म अलि आस्तिक हो। भगवान्को कृपाले हाम्रा शुभचिन्तकहरूको आशीर्वादले कहिल्यै बिरामी भइन अहिलेसम्म, एकदम स्वस्थ छ ऊ। मान्छेलाई छोराछोरी बिरामी भएर कति दुःख भएको मलाई थाहा छ होइन, त्यस्तो कहिल्यै भएको छैन। अब कहिलेकाहीँ चाहिँ उसले खानासाना नखाने त्यस्तो गर्छिन्, त्यो चाहिँ के हुँदो रहेछ भने ब्याड भाइब्सले बच्चालाई छिट्टो असर गर्दो रहेछ।
हो।
त्यसलाई चाहिँ अब अलिक अन्धविश्वासीहरू चाहिँ आँखा लाग्यो भन्छन्, त्यो खास साइन्टिफिक टर्ममा भन्ने हो भने त्यो ब्याड भाइब्रेसन आएको हो उसलाई, त्यसले छोएको हो होइन। अनि त्यो पनि धेरै समय रहँदैन, फेरि धेरै समय रहँदैन, उसले फेरि खाना खान थालिहाल्छिन् केही समयपछि, एक दुई दिनपछि भन्दा।
त्यो बच्चाहरू त्यस्तै हो सबै।
दुःख त उसको कारणले अहिलेसम्म भएकै छैन, खुसी नै खुसी मात्रै हो।
ओके। हो। अब दुःखको क्षण परेको कुरा रमेश दाइले बताउनु भयो, खुसी भएर एकदमै धेरै खुसी, जुन कुरा बिर्सिन नसक्ने खालको खुसी छोरीको कारणले गर्दा, नन्दा दिदी त्यस्तो कुनै सम्झना छ? त्यस्तो खुसी सधैँभरि भइरहन्छ, तर यो कुरा पर्टिकुलर भन्ने।
यस्तो अब अहिलेसम्म होइन, अब दुःख भन्ने त्यस्तो खोइ के नै छैन के, म त सम्झिनै सकिनँ।
हो, त्यस्तो खुसी भएको।
सधैँ खुसी नै, अब ऊ जन्मिँदा त झन् अब सबसे खुसी नै होइन।
हो, हो।
अनि त्यो चाहिँ अब कहिले पनि बिर्सिन सकिँदैन रहेनछ कि। अब समय बिते पनि त्यो यादहरू चाहिँ ताजा नै हुँदो रहेछ क्या।
एकदम, एकदम।
अनि कहिलेकाहीँ म यसो होइन हेर्छु जन्मेको भिडियो दिपा दिदीले समातेको होइन, अनि कस्तो खुसी लाग्छ क्या, फेरि पनि आमा बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो फिल हुन्छ मलाई।
हो, जस्तो यही कुरा फेरि पनि आमा बन्न मन छ कि छैन त सोधिहालौँ न।
मलाई त छ, फेरि बन्नुपर्छ नि।
ओके।
मलाई छोरी एकदम धेरै मनपर्छ, त्यो कारणले फेरि पनि यदि आमा बनेपछि छोरी नै जन्माउने मन छ।
ओके। ओके। रमेश दाई, अब यसमा त के भन्नुहुन्छ हजुर?
मिसन 84,
ल, मिसन 84 नै हो?
हजुर, पार्टीको पनि मिसन 84, फ्यामिलीको पनि मिसन 84,
ओके। ल, मिसन 84मा
छिटै भएन के होला त फेरि।
हजुर मिसन 84।
ओके सर। अब यो सञ्जालमा तपाईँहरूको यो जोडी उदाहरणीय जोडी छ क्या होइन, जति जति जस्तो जस्तो भिडियोहरू आउँछ, टिकटकदेखि रिल्सदेखि जति जति तपाईँहरूको पोस्टहरू आउँछ, एउटा हँसिलो अनुहारको जोडी गाँसिएर आउँछ, उदाहरणीय जोडी भनेर आउँछ दाइ।
हजुर।
जोडीलाई लिएर कसरी लिनुहुन्छ, अरूभन्दा फरक जोडी त हुनुहुन्छ नै, राम्रो।
म चाहिँ भाग्यमानी होइन, म चाहिँ एकदमै धेरै भाग्यमानी।
हजुर हजुर।
मलाई चाहिँ कहिलेकाहीँ यस्तो अब युट्युबहरूमा कति काण्डहरू आउँछ नि त, श्रीमानले श्रीमतीलाई कुटेको, मतलब यस्तो यस्तो हरेक धेरै हुन्छ नि त। म चाहिँ कहिलेकाहीँ अब उहाँ त घुमिराख्नुहुन्छ यता, अब खासै धेरै बस्नु त पाउनुहुन्न। म चाहिँ कहिलेकाहीँ त्यो हेर्दाखेरि म खुसीले रुन्छु कि, म आँसु आउँछ क्या त्यत्तिकै न, किनभने यति धेरै माया गर्ने श्रीमान पाएको छु होइन, यस्तो राम्रो घर पाएको छु, सासू त्यस्तै बुझ्ने होइन, सबैजनाले माया गर्नुहुन्छ कि।
हजुर।
अनि म अस्ति एकचोटि सेयर गरेको थिएँ होइन हजुरलाई, म त खुसीले रुन्छु यार, यस्तो माया गर्नुहुन्छ मलाई भनेर। म कहिलेकाहीँ धेरै त सेयर गर्दिनँ, धेरै भन्दिनँ, फेरि भन्यो भने मलाई फेरि माया कम भयो भने के हुन्छ होइन, त्यो कारणले धेरै त म भन्दिनँ। तर म खुसी एकदम धेरै लाग्छ कि म आफूलाई यस्तो भाग्यमानी, म जस्तो भाग्यमानी कोही छैन होला जस्तो फिल हुन्छ मलाई।
पक्कै पनि, हो हो, पक्कै पनि।
यस्तो हो क्या, यो किन पनि मतलब हाम्रो जोडी अथवा हाम्रो यो संयोग यो असाध्यै राम्रो छ भने हरेक महिलाहरूको एउटा ड्रिम बोय हुन्छ क्या, समवान स्पेसल भन्ने, उनी त्यो ड्रिम समवान भन्छ नि होइन।
हजुर। वाह।
कसैले अब सलमान खानको ड्रिम गर्लान् होइन, कसैले अरू अरूको ड्रिम गर्लान्, अनि उसको चाहिँ त्यो ड्रिम समवान नै म हो के, सुरुदेखिको क्रस होइन, विवाह हुनुभन्दा पहिलादेखिको।
वाह।
भनेपछि मैले कति माया मलाई पाउँछु होला होइन आफ्नो श्रीमतीबाट।
हो नि।
उसको त्यो someone special none other than hero नै म हो के होइन।
हो हो।
अनि अब त्यो त कत्रो ठुलो अब मेरो अब होला, अब कुनै जन्मको मेरो राम्रो कर्मको फल होला।
पक्कै पनि। अब यति धेरै माया छ, यति धेरै प्रेम छ होइन, कहिलेकाहीँ त्यो झगडा परेको नबोलेको रातहरू छन्, नबोलेर सुतेको रातहरू?
म भन्छु, म भन्छु,
ल दुईजनालाई सोध्छु मैले।
म भन्छु।
ओके।
झगडा यस्तो कहिलेकाहीँ त्यो छोरीकै कारणले कहिलेकाहीँ डिस्कस पर्छ होइन, एक त हाम्रो डिस्कसै पर्दैन, अनि छोरी एकदम चकचके छ नि त, अनि मैले पाटोपुट्टा हानेँ भने मलाई कहिलेकाहीँ कराउनुहुन्छ के, अनि त्यही हो कहिलेकाहीँ छोरीको कारणले हो, नत्र हाम्रो एउटा कुरा डिस्कस नै पर्दैन।
हजुर।
अनि जस्तै आज डिस्कस पऱ्यो, अनि मैले 3-4 महिना जस्तो क्या गन्नुपर्छ कि, म कहिलेकाहीँ गन्छु कि कति महिनामा पर्दो रहेछ होइन, मान्छेको त कति पर्छ नि त झगडा होइन, डिस्कसहरू पनि पर्छ नि त, तर मेरो चाहिँ 3-4 महिना मा पनि पर्दैन क्या कहिलेकाहीँ डिस्कस।
हो।
अब त्यो भन्दाखेरि विश्वास लाग्दैन होला कति मान्छेलाई, तर हाम्रो साँच्ची नै यस्तै हुन्छ
यस्तो हो,
हजुर।
कि।
त्यो छोरी रुँदाखेरि मलाई असाध्यै पिन्च हुन्छ के भित्रैबाट, सानो कुरामा रुँदाखेरि पनि नि, सानो कुरामा रुँदा जसको बच्चा छ उसलाई मात्रै थाहा हुन्छ क्या फेरि यो कुरा होइन।
हो। हो हो।
सानो कुरामा रुँदाखेरि पनि मलाई असाध्यै पिन्च हुन्छ। अनि कहिलेकाहीँ मलाई भन्नुहुन्छ अग्रजहरूले, खास गरी अलि सिनियरहरूले चाहिँ, किन यति साह्रो यो चाहिँ बच्चा हो रुन्छ त, तेरै मात्रै छोरी छ भन्छ क्या। मेरै मात्रै छोरी त छैन, तर मेरो त एउटै छोरी छ नि त होइन।
ओके। हो।
अनि मलाई एकदमै हिट हुन्छ ऊ रुँदा। अर्को चाहिँ हाम्रो शास्त्रले लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत प्राप्तेषु षोडश्य वर्षे पुत्र मित्र वदाचरेत भन्छ क्या। भनेको 5 वर्षको उमेरसम्म बच्चालाई छिरिक्कै हात नलगाऊ भन्छ क्या शास्त्रले होइन।
हो हो। ओके।
अनि त्यो भएर पनि बच्चालाई अब अहिले त उसले बुझेर गरेकै होइन क्या केही पनि, जे उसले चकचक गर्छिन् अथवा त्यस्तो खालको जुन क्रियाकलापहरू गर्छिन् त्यो उसले बुझेर गरेकै होइन। त्यही भएर म चाहिँ यो पिटेर तह लगाउन सकिन्छ होइन, अथवा पिटेर लाइनमा ल्याउन सकिन्छ भन्ने विज्ञानमा म विश्वासै गर्दिनँ। मान्छे गोरु होइन के, मान्छे मान्छे हो।
एक्ज्याक्टली।
अनि जति
मान्छेलाई चाहिँ ओरिएन्टेसन गर्ने अरू अरू नै तरिकाहरू हुन्छन् होइन।
हो।
अनि कहिलेकाहीँ अब उसले पनि त्यस्तो धेरै गरिरहँदैनन्, तर के भने अब ठकुरीकी छोरी हो, ऊ अलिक कडा छ होइन, अनि कहिलेकाहीँ झनक्क भएर बच्चालाई पाटोपिट्ट पारिदिन्छन्। अनि हाम्रो जम्मा डिस्कस हुने त्यसैमा हो।
ओके।
फेरि यस्तो हुन्छ कि
म एकदम पर्सनल्ली लिन्छु क्या।
हजुर।
जस्तै नि सुन्नु न, जस्तै उहाँ के अरे जति छोरी रुँदाखेरि उहाँ दुखी हुनुहुन्छ,
अनि
हजुर।
अनि म रिसाएर बस्दा पनि त्योभन्दा झन् धेरै दुखी हुनुहुन्छ कि, किनभने उहाँ अनि उहाँ फकाउनुहुन्छ, अनि कुनै ठाउँमा जान लाग्नुभयो, अनि म रिसाइदिएँ भने अब त्यो दिनभरि मुड खराब के, अनि मलाई मात्रै थाहा हुन्छ फेरि त्यो कुरा है, उहाँको आज मुड खराब छ भन्ने कुरा होइन।
म फकाउने मै हो फेरि हरेकचोटि होइन। मैले इलामको चुनावको बेलामा के भएछ भने, इलामको चुनावको बेलामा मैले उसलाई विस गर्न बिर्सेँ,
हजुर। ए
हजुर।
बर्थडे विस गर्न बिर्सेँ होइन।
हजुर हजुर।
अनि अब ऊ बिच्किन्, अनि बिच्केपछि अब त्यो कहाँनिर त्यो कुण्ठा पोखौँ, मलाई ऊ रिसाउनु भनेको मेरो लागि एकदम ठुलो विषय हो क्या, फ्रन्ट पेज हेडलाइन भने जस्तो हो क्या होइन।
ए ओके ओके।
त्यो दिनै मलाई केही नै राम्रो लाग्दैन क्या होइन, केही नै राम्रो लाग्दैन क्या ऊ रिसाएपछि।
हजुर हजुर।
अनि त्यो मैले चुनावमै भनिदिएँ भाषणमै, म यसरी हिँड्दैछु कि आज श्रीमतीको जन्मदिन बिर्सेँ मैले होइन।
जन्मदिन कस्तो, मैले अर्को दिपेन्द्र बोहरा भन्ने दाइ हुनुहुन्छ, उहाँलाई भनेर नन्दाको जन्मदिन कहाँ मनाउने एउटा भन्नु न, केही कुरा सम्झाउनु त दाइ, मलाई उयस नै आएन भने क्या, मैले आफै भनिनँ।
अनि
म फोन गर्छु है, 5-6 चोटि फोन गरिसकेँ के, बुढा के छ हालखबर, के गर्दै हुनुहुन्छ हुन्छ नि त, धेरै भनिसकेँ, 5-6 चोटि गरेँ। ओहो यतिखेर अब चाहिँ गर्नुहुन्छ होला उयस हुन्छ, गर्दै गर्नु होइन भन्दै होइन जति।
म कार्यक्रममा छु कि फोन राख मात्रै भन्ने क्या मैले।
ए ओके।
अनि अर्को दिपेन्द्र दाइले, दाइ नन्दाको जन्मदिन कहाँ मनाउने, आज के छ प्लान रमेश सर भन्नु न भनेर मैले फोन गर्न लाएँ। पछि फोन गर्दाखेरि।
छक्क म त छाँगाबाट खसे जस्तै भयो क्या।
ए ओके।
अनि म अलिकति होइन स्वभावैले म अलिक एकोहोरो, अलिक एकाग्र किसिमको म एउटा कुरामा लागेपछि मेरो चाहिँ त्यो अर्जुन दृष्टि भन्छन् नि, त्यस्तै स्वभाव छ।
ए ओके। ओके, अब आज विशेष दिनमै छौँ, छोरीको कुराले बढी आयो र विशेष उहाँकै जन्मदिन भएर नै यो कुरा आयो। अब दाइ मैले अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, किनभने हामी।